को मिति भाद्र 23 र 24 गतेको विद्रोहभन्दा पछि 27 गते जब राष्ट्रपतिबाट यो सम्माननीय राष्ट्रपतिज्यूबाट निर्वाचनको मिति घोषणा भयो, यसको विधि र प्रक्रिया चाहिँ पहिला पहिला निर्वाचन आयोगको परामर्शमा सरकारले मिति घोषणा गरेर निर्वाचन सम्पन्न गर्ने कानुनी र संवैधानिक व्यवस्था हो। तर अहिले विद्रोहभन्दा पछाडिको परिस्थितिमा सम्माननीय राष्ट्रपतिज्यूकै शब्दलाई सापट्टि लिएर मैले धेरै ठाउँमा भनिसकेको छु, संविधानमाथि अलिकति छेडखान भए पनि प्रतिनिधि सभा विघटन गरेर अर्को नयाँ हुने प्रतिनिधि सभाको सदस्य निर्वाचनबाट आउने प्रतिनिधिहरूले यो संविधानको संरक्षण गर्नुहुन्छ र त्यो प्रयोजनलाई, संविधान संरक्षण गर्ने प्रयोजनलाई पनि निर्वाचन बाहेक अरू विकल्प छैन, निर्विकल्प निर्वाचन हो भनेर सम्माननीय राष्ट्रपतिज्यूले जब घोषणा गर्नुभयो, घोषणा गरिसकेपछि त्योभन्दा पछि विविध अवस्थामा विविध परिस्थितिहरू सृष्टि भए। यहाँ हामीले व्याख्या गरिरहनुभन्दा यहाँहरूले राम्रोसँग निहालिरहनु भएको, पहिचान गरिरहनु भएको र हरेक समाचारलाई विश्लेषण गरेर यहाँहरूले सम्प्रेषण गरिराख्नु भएको हुनाले मैले त्यो सन्दर्भमा धेरै विवेचना गरिनँ। निर्वाचन घोषणा हुने बित्तिकैको अवस्था र स्थिति, दलहरूको बिचमा एक आपसमा संवाद टुटेको अवस्था र स्थिति र राजनीतिकमा भइरहेको पुरानो शक्तिलाई विस्थापित गरेर नयाँ शक्ति आएको र तत्काल नयाँ शक्ति को को हो भनेर दलको रूपमा निर्वाचन आयोगमा दर्ता भएर पहिचान भइ नसकेको अवस्था र स्थिति असाध्यै पेचिलो थियो। त्यो पेचिलो स्थितिमा पनि हामीले सबै निर्वाचन आयोगमा दर्ता रहेका राजनीतिक दलहरू, समाजका अगुवाहरू, अनिखेरि यो विद्रोहबाट स्थापित शक्ति र समाजका सरकारवाला र सबैलाई हामीले निर्वाचन आयोगमा समेटेर छलफल गरायौँ। छलफल गराइसके पछाडि थोरै निर्वाचनको माहौल सृष्टि भयो र त्यो निर्वाचन आयोगले थोरै सृष्टि गरेको माहौललाई मलजल गरेर यहाँहरूले यति अगाडि बढाइदिनु भयो कि कसैले पनि फर्केर हेर्न सक्ने अवस्था रहेन। त्योभन्दा पछाडि अब जस्तो निर्वाचन घोषणा हुने बित्तिकै मतदाता नामावली सङ्कलन स्थगित हुने लगायत विभिन्न गाह्रा अप्ठ्यारा कठिनाइहरू हुन्छन्, ती सबैलाई बाधा अड्काउ फुकाउँदै, विभिन्न माध्यमबाट फुकाउँदै र विभिन्न समयमा उत्पन्न हुने परिस्थितिहरूलाई चिर्दै, कठिनाइहरूलाई चिर्दै हामी आज अब निर्वाचनको मतदान प्रक्रियाको दिन 10 दिन मात्रै बाँकी भएको अवस्थामा यहाँहरूसँग छलफल गर्न उपस्थित छौँ। साह्रै पीडादायी अवस्थाबाट गुज्रेको बेलामा पनि हामीले त्यो पीडा नदेखाइकन, त्यो पीडालाई लुगाएर हाँसी हाँसी सबै सामु प्रस्तुत भयौँ र निर्वाचनको संशयको बिचमा धेरै किसिमका धारणा अवधारणा आएथे, ती सबैलाई चिरेर हामी सफल भयौँ। म अहिले यो यहाँहरूको कार्यक्रममा आएर यहाँ डायसमा बसिरहँदाखेरि पनि दुई तिनवटा मैले फोन उठाएँ। एउटा उम्मेदवारको फोन थियो, अलि ठुलै उम्मेदवारको फोन थियो, होइन निर्वाचन त स्थगित हुन्छ अरे नि भनेर फ्याक्ट्रै भनिदिनु भयो। मेरो अलिअलि कनपारा नतातेको होइन, तर झुकिनु पनि भएन। अनि मैले के भने, तपाईँ त प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ, यस्तो नचाहिने हल्लाको पछि लाग्ने हो। केही कुण्ठित तत्त्वहरूले 19 र 20 गते हामी देखाइदिन्छौँ अनि 21 गते कसरी निर्वाचन हुन्छ भनेर भनिरहनु भएको छ नि त भन्नुभयो। देखाए उहाँहरूले के देखाउनुहुन्छ त्यो हेर्नुहोस्, तर निर्वाचन चाहिँ हुन्छ। कुण्ठित व्यक्तिहरूले आफ्नो कुण्ठित उद्देश्य पूर्ति गर्ने प्रयोजनलाई यस्ता नचाहिने गलत समाचारहरू सम्प्रेषण गर्छन्, हल्ला फैलाउँछन्। ती हल्लाको पछाडि हामी लाग्न सक्दैनौँ र कुण्ठित व्यक्तिहरूको कुण्ठित उद्देश्य पूर्ति गर्ने प्रयोजनको लागि अब नेपाली जनता साँची बस्न सक्दैन। साँची बसेर कसैको कुण्ठा पूर्ति गर्ने प्रयोजनलाई हामीले उहाँहरूको भनाइ अथवा उहाँहरूले गर्न खोज्नुभएको कुरालाई साँची बसेर निर्वाचन बिथोलिने वातावरण बन्दैन। जसरी पनि निर्वाचन सम्पन्न हुन्छ। निर्वाचन किन सम्पन्न हुन्छ भने कि निर्वाचनको विकल्प देखाएर नेपालमा सुशासन प्रवाह यसरी हुन्छ भनेर वैकल्पिक मार्ग देखाउनुहोस् न त, मार्ग प्रशस्त गर्नुहोस् न। अनिखेरि हामी त्यो बेला के हो भन्ने कुरो, के रहेछ भन्ने कुरो सोध्न सकौँला, तर निर्वाचन चाहिँ बिथोल्न सक्दैन। तोकिएको मितिमा, तोकिएको समयमा 21 गते बिहान 7 बजेबाट बेलुका 5 बजेसम्म मतदानको प्रक्रियाको समय छ, त्यो सम्पन्न हुन्छ। किन सम्पन्न हुन्छ भने मैले सुरुमा पनि भनिसकेँ, निर्वाचनको व्यवस्थापन गर्ने निर्वाचन सामग्री लगायतका निर्वाचन व्यवस्थापनका पाटाहरू अलि चोटिलो थिए। पहिलाहरू आवधिक रूपमा 5 वर्षमा निर्वाचन हुन्थे। 5 वर्षमा हुने निर्वाचनमा, आवधिक हुने निर्वाचनमा 1-2 वर्ष अगाडिदेखि नै अब हुने निर्वाचनमा यसरी गर्ने भनेर हामी छलफल गर्थ्यौँ। अहिले एक्कासी 6 महिनाको समय राखेर निर्वाचनको मिति घोषणा भयो। लगभग 1-1.5 महिना त कोही पनि संवादमा बस्न सक्ने स्थिति नै रहेन। जुन मितिमा निर्वाचनको घोषणा भयो त्योभन्दा लगत्तै पछि त नेपालीहरूको ठुलो चाडपर्व दसैँ र तिहारले छोपिसकेका थियो।
त्यसले गर्दाखेरि पनि विभिन्न परिस्थितिका बावजुद पनि निर्वाचन आयोग र विशेषतः तपाईँहरू सञ्चार क्षेत्रमा लाग्नुहुने सञ्चारकर्मीहरूले जुन निष्ठापूर्वक एउटा भूमिका निर्वाह गर्नुभयो, यो सबैको प्रतिफल आज हामी यो स्थितिमा आइपुगेका छौँ। त्यसो भए हुनाले निर्वाचन हुन्छ, निर्वाचनको विकल्प निर्वाचनै हो। निर्वाचनलाई बिथोल्ने कहीँबाट पनि प्रयास नगरियोस् र यो मैले भनिरहँदा निर्वाचन आयोगको कमजोरी पनि नसोचियोस्। निर्वाचन आयोगले निर्वाचन गर्छ, यहाँहरू सबैको उच्च भूमिका हुन्छ र अझ राजनीतिक दलहरू सबै आफ्नो ठाउँमा गइसक्नु भएको छ। उम्मेदवारहरू, राजनीतिक दलका नेता, कार्यकर्ता, प्रतिनिधिहरू निर्वाचन प्रचार प्रसारमा खटिरहनु भएको छ र उहाँहरूको निर्वाचन बाहेक अर्को वैकल्पिक मार्ग देखिनु भएको छैन। र भाद्र 27 गतेभन्दा अगाडिको शक्ति र भाद्र पछाडि भाद्र 27-24 को विद्रोहपछि उठेको अर्को नयाँ शक्ति, यी दुवै शक्तिको संयोजन पनि निर्वाचन बाहेक अरू केही देख्नु भएको छैन। निर्वाचनमा उहाँहरू लागिरहनु भएको छ। अब यसरी निर्वाचन गरेर नेपालमा सुशासन प्रवाह गर्ने पवित्र उद्देश्य र आकांक्षा लिएर बसिरहेको व्यक्ति र व्यक्तिहरूलाई कसैले निर्वाचन बिथोलिन्छ, निर्वाचन चाहिँ अलिकति धमिलो पानीमा माछा मार्न पाइयो भने यसो केही समय खेल्न पाइन्छ भन्ने होला, त्यो हुँदैन, त्यो गर्न पाइँदैन। त्यस्ता कार्यहरू सरकारले वर्जित गर्ला। हामी निर्वाचन आयोगले पनि नजिकैबाट निहालिरहेछौँ, हेरिरहेछौँ, विश्लेषण गरिरहेछौँ र यो ठाउँमा कमी कमजोरी भयो सरकार तपाईँहरू सच्याएर निर्वाचनको माहौललाई कहीँबाट बिथोलियो भने यो सही हुँदैन, यसलाई सच्याउन चाहिँ तुरुन्तै लगाइहाल्नुहोस् भनेर हामी सरकारलाई पनि आग्रह गर्छौँ र हामीले पनि पहिचान गरिरहेका छौँ। त्यसैले निर्वाचन आयोगको आफ्नो संवैधानिक दायित्व र भूमिका त छँदैछ, त्यसको अतिरिक्त यहाँहरूको जुन सञ्चार क्षेत्रमा काम गर्ने सञ्चार जगतको भूमिका छ त्यो असाध्यै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ त भनेर भन्दाखेरि निर्वाचन शिक्षामा यहाँहरूले जुन प्रकारको आफ्नो भूमिका निवारण गर्न सक्नुहुन्छ र निर्वाचन शिक्षा विविध, अब गोरखापत्र त अझ थुप्रै भाषामा समाचारहरू प्रकाशित हुन्छ, स्थानीय भाषामा पनि, स्थानीयको लयमा पनि, स्थानीयको बोलीमा पनि यहाँहरूले त्यो निर्वाचन शिक्षा प्रदान गर्ने प्रयोजनको लागि समाचार सम्प्रेषण गर्न सक्नुहुन्छ र गरिराख्नु भएको छ। निर्वाचनको मिति घोषणा भएदेखि अहिलेसम्म यहाँहरूले जे जसरी विविध भाषामा सामग्रीहरू प्रकाशित गरेर, सूचना प्रकाशित गरेर निर्वाचनको माहौल सृष्टि गर्नुभयो, त्यो सृष्टि गर्नुभएको र यहाँहरूको बल र उत्प्रेरणाले पनि निर्वाचन आयोग अलि अगाडि बढ्न सकेको हो। त्यसैले निर्वाचन आयोग र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र मतदाता शिक्षाको लागि हाम्रो स्वयंसेवकहरू घर घर, गाउँ गाउँ, टोल टोल र मतदाताहरूको दैलो र ढोकामा उभिएर ल यसरी मतदान गर्नुपर्छ भनेर भनिरहनु भएको छ। मतदाता शिक्षाको मुख्य उद्देश्य भनेको बढीभन्दा बढी प्रतिशत मतदान गराउने र बढीभन्दा बढी त्यो जुन मतपत्र बदर हुन्छ नि त्यसलाई चाहिँ कम गराएर बदरको प्रतिशत घटाउने, यो अहिले निश्चित रूपमा सम्पन्न हुन्छ र हाम्रो उद्देश्य पुरा हुन्छ भन्ने आयोगले विश्वास लिएको छ। किन कसरी यसलाई उदाहरणको रूपमा म भनौँ कि निर्वाचनको माहौलमा मैले थुप्रै निर्वाचन हेरेँ, 36 सालदेखि लगातार मतदाताको हैसियतले मत प्रदान गर्दै आएको व्यक्ति म पनि हो र निर्वाचनको मुखमा 9-10 लाख मतदाता थपिएको र निर्वाचनप्रति उत्साह, उमङ्ग, जाँगर र अनुशासनको लयभित्र बसेर निर्वाचन सम्पन्न गर्नुपर्छ भनेको यो पहिलो पटक हो। होइन भने यति ठुलो सङ्ख्यामा मतदाताहरू थपिनुहुन्न थियो र थपिएका मतदाताहरू पनि नयाँ जोस, जाँगर र उत्साह लिएको युवाहरू बढी हुनुहुन्छ र उहाँहरूले के सोचेर यसरी थपिनुभयो भन्दाखेरि नेपालमा सुशासन प्रवाह गर्ने प्रयोजनको लागि निर्वाचनमा एउटा आफू हिस्सेदार हुनुपर्ने रहेछ र निर्वाचन प्रक्रियामा सहभागी हुनुपर्ने रहेछ र आफू पनि चुनिएर त्यहाँ गएर अनि सुशासन प्रवाह गर्नुपर्ने रहेछ भन्ने कुरो राम्रोसँग बुझेर अहिले निर्वाचन को वातावरणमा मतदाता नामावलीमा आफ्नो नाम समावेश गरेर अनिखेरि उम्मेदवार र मतदाता भएर गाउँ गाउँ टोल टोलमा पुगिरहनु भएको छ। भन्दाखेरि मतदाता शिक्षा उहाँहरूले यति राम्रोसँग सम्प्रेषण गरिरहनु भएको छ, प्रचार प्रसार गरिरहनु भएको छ र मतदाताहरूलाई शिक्षा प्रदान गर्नुभएको छ, त्यो चाहिँ असाध्यै राम्रो भूमिकामा छ र हाम्रो स्वयंसेवकहरूले पनि त्यसै गरी गरिरहेछ र निर्वाचन आयोगसँग जोडिएका विभिन्न व्यक्तिहरूले पनि निर्वाचन शिक्षाको विषयमा असाध्यै राम्रोसँग प्रचार प्रसार गरिरहनु भएको छ। र यो निर्वाचन शिक्षाको विषय यस्तो हो कि विश्वका असाध्यै सम्पन्न धनी मुलुकमाहरू पनि निर्वाचन शिक्षा कमी नै रहन्छ र अलिक कमजोर मुलुकमा पनि यो निर्वाचन शिक्षाको अवस्था र स्थिति यस्तै रहन्छ। तर आवश्यकता परेको बेलामा शिक्षा आर्जन गर्ने, शिक्षा प्रदान गर्ने र शिक्षित भएर मतदान गर्ने प्रक्रिया चाहिँ निश्चित रूपमा सम्पन्न हुन्छ। त्यसैले यो निर्वाचनमा निर्वाचन शिक्षा पूर्ण रूपमा प्रदान हुन्छ र यहाँहरूले पनि एकदम राम्रोसँग प्रदान गर्ने र गराउने काम गर्नुहुनेछ र मतदाता शिक्षा राम्रोसँग प्राप्त गरेर मतदाताहरूले आफ्नो मत प्रदान गर्नुहुन्छ। उहाँहरूको मत भनेको सार्वभौम मत हो। उहाँहरूसँग निहित सार्वभौम सम्पन्न अधिकार, सार्वभौमिक अधिकार चाहिँ मैले निश्चित अवधिको लागि अथवा 5 वर्षको लागि तपाईले प्रयोग गरेर म माथि सुशासन प्रदान गर्नुहोस् भनेर दिने अख्तियार हो, अख्तियारनामा हो। र यसरी मत पत्र मार्फत प्रतिनिधित्व दिने अख्तियारनामाले मुलुकमा सुशासन प्रवाह हुन्छ भन्ने मतदाताले पनि विश्वास गर्नुहुन्छ अनि उम्मेदवारले पनि विश्वास गर्नुहुन्छ, तपाईँ हामीले त झन् विश्वास गर्छौँ। यो प्रक्रियामा टड्कारो जोडिएको विषय हो। अब यो मतदाता शिक्षाको अतिरिक्त मैले छुनुपर्ने अर्को विषय के हो भने आचार संहिता। कुनै पनि विषय एउटा आचरणभित्र, अनुशासनभित्र, एउटा लयभित्र र कानुनको परिधिभित्र रहेर कार्य गरियो भने मात्रै त्यो कार्य चाहिँ नियमपूर्वक अथवा सोच, पवित्र सोचपूर्वक सम्पन्न हुन्छ भन्ने कुरो आयोगले विश्वास गर्छ। र हामी आयोग पनि निर्वाचन आचार संहिता बनाएर हामी पनि त्यो परिधिभित्र बसेर मात्रै कार्य सम्पादन गरिरहेछौँ। र निर्वाचन आचार संहिता यस्तो विषय हो, त्यो संविधान, ऐन, नियम र कानुनले देखाएको लेखिएको विषयमा चाहिँ तपाईहरूले निर्वाचन आयोग ऐनको दफा 22 बमोजिम यो निर्वाचन आचार संहिता बनाएर लागू गर्नुहोस्। त्यो निर्वाचन आचार संहिताले वास्तवमा निर्वाचनमय आचरण, निर्वाचन मैत्री आचरण बनोस् र त्यस्तो वातावरणलाई बिथोल्ने काम कुनै तत्त्वबाट नहोस् भनेर हामीले निर्वाचन आचार संहिता तर्जुमा गरेको हुन्छ र त्यो निर्वाचन आचार संहिता अहिले लागू भइरहेको अवस्था र स्थिति छ। कतिपय ठाउँमा निर्वाचन आचार संहिता उल्लङ्घन भयो अथवा निर्वाचन आचार संहिता उल्लङ्घन गरेर आफ्नो उद्देश्य पूर्ति गरिरहेका छन् भनेर हामी निर्वाचन आयोगमा उजुरी पनि आइरहेका छौँ। त्यो विषयमा हामीले छानबिन पनि गरिरहेछौँ। कतिपय विषयमा हामी निर्णयमा पुग्ने अवस्थामा पनि छौँ। हाम्रो कार्यचाप र कार्यबोधले गर्दाखेरि केही त्यो निर्णयमा पुग्न केही समय लागेको हुनसक्छ, तर तुरुन्तै हामीले त्यो विषयमा निर्णय गरेर कसरी हामीले निर्वाचन आचार संहिता लागू गर्यौँ र आचार संहितालाई उल्लङ्घन गर्नलाई कसरी कारवाही गर्ने भन्ने कुरो पनि यहाँहरू समक्ष छर्लङ्ग पारेर हामीले समाचार सम्प्रेषण गर्ने नै छौँ। त्यसैले निर्वाचन आचार संहिता उल्लङ्घन गर्न हरेक तहका तह र तबकाका विविध लाइनका पक्षका मान्छेहरू उद्धत हुनुहुन्छ, त्यो हामीले पहिचान गरेका छौँ। र अझ निर्वाचनको सूचना सम्प्रेषण गर्दाखेरि आचार संहिताको परिधिभित्र रहेर मात्रै सूचना सम्प्रेषण गर्नुपर्छ है भनेर हामीले धेरैचोटि भनेका छौँ। यो भन्दा भन्दै पनि केही ठाउँमा यी हाम्रा आचार संहितालाई उल्लङ्घन गर्ने प्रयास गरे त्यो सूचना सम्प्रेषण भएको पनि आयोगको रेकर्डमा छ। मैले यति मात्रै भन्न चाहेँ, हामीले बेलैमा मौकैमा मत सर्वेक्षण गर्न पाइँदैन है। मत सर्वेक्षण गरियो भनेदेखि कुनै ठाउँमा जित्ने पक्ष अथवा जित्ने उम्मेदवारले हार्न सक्छ र हार्ने उम्मेदवारले जित्न सक्छ। किनभने अब कुनै ठाउँमा एउटा निश्चित जित्ने उम्मेदवार, एउटा पवित्र उम्मेदवार, निष्ठाको उम्मेदवार अनि त्यहाँबाट अनुशासनमा रहेको उम्मेदवार र सबैले पहिचान गरेको उम्मेदवार छ भने त्यो उम्मेदवारले चाहिँ पक्का हार्छ भनेर पटक पटक त्यस्ता समाचारहरू सम्प्रेषण गरिदियो भने मतदाताहरू भ्रममा पर्नुहुन्छ। मतदाताहरू भ्रममा परिसकेपछि म यो मान्छे हार्ने रहेछ, हार्ने मान्छेलाई किन मत दिने, के मतदान गर्ने, त्यसकारण अर्कैलाई दिउँ भनेर उहाँहरूले आफ्नो मनस्थिति परिवर्तन गरेर हार्ने पक्षको नाउँमा मतदानमा सरिक हुनुहुन्छ। त्यसो हुँदाखेरि के हुन्छ भन्नु होला भने यो निर्वाचन पूर्व अथवा मतदान पूर्व मत सर्वेक्षण गरियो भने कि एउटा व्यक्तिलाई त फाइदा होला, तर समुच्च निर्वाचन प्रक्रियालाई नै घाटा हुन्छ, निर्वाचन प्रक्रियामा नै असर हुन्छ। त्यसकारण हामीले यो मतलब आचार संहिताभित्र रहेर मत सर्वेक्षण नगरिदिनु होला भनेर धेरैचोटि आग्रह गऱ्यौँ। आग्रह गर्दा गर्दै पनि केही व्यक्तित्वहरू जुन प्रतिष्ठित यो सञ्चार क्षेत्रमा लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ, संविधानको धारा 19 ले मलाई त मजासँग अधिकार दिएछ, म त सम्प्रेषण गर्न पाउनुपर्छ नि भनेर भन्नुहुन्छ। मैले कसरी आग्रह गरेँ भन्नु होला भने यसरी निर्वाचनको बेलामा निर्वाचन आचार संहिता बनाउन पाउने निर्वाचन आयोगको आफ्नो क्षेत्राधिकारभित्र पर्दछ र पहिला पनि यी विषयहरू बेला बेलामा उठ्ने गरेका हुन् र निर्वाचन आचार संहिता तर्जुमा गर्न पाइन्छ कि पाइँदैन, लागू गर्न पाइन्छ कि पाइँदैन भन्ने विषय उठेर निर्वाचन आयोगको कार्य सम्पादनको विषयमा के हो त भनेर हेर्ने क्षेत्राधिकार ग्रहण गरेको सर्वोच्च अदालतले पनि निर्वाचन आचार संहिता तर्जुमा गर्न पाउँछ। निर्वाचनको समयमा निर्वाचन आचार संहिता लागू गर्नुपर्छ। लागू गरेको आचार संहिताले सम्बोधन गरेको विषयलाई कसैले पनि मतलब बिथोल्न र त्यसलाई परिवर्तन गर्ने लगायत कार्य गर्न पाउँदैन। यदि त्यस्तो कार्य भयो भने संविधान र कानुन विपरीत हुन्छ भनेर व्याख्या पनि भइसकेको अवस्था र स्थिति हो। मैले यो पनि यहाँहरू समक्ष राख्न चाहेँ। त्यसैले मत सर्वेक्षण असाध्यै पेचिलो हुन्छ, गर्न पाइँदैन भनेर पटक पटक हामीले आग्रह गरिरहेका छौँ। त्यो गर्दा गर्दै पनि हामीले कुनै कारवाही गरेन अथवा केही गरेन भनेर निर्वाचन आयोगको अवमूल्यन गर्ने प्रयास नहोस् कुनै कतैबाट पनि।
सञ्चार क्षेत्रमा असाध्यै प्रतिष्ठा कमाउनुभएका व्यक्तित्वहरूले यसरी मतलब मत सर्वेक्षण गरिदिनु भयो भने निर्वाचन आयोग अलिकति त्यसलाई आँखा उघारेर हेर्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरि फेरि उहाँहरूलाई असर पर्ला। त्यसो भए हुनाले मैले विनम्रपूर्वक अहिलेसम्म आग्रह गर्दै आएको छु। अब आग्रह गर्दा पनि कसैले नमान्दैन, पेचिलो बनाइदिनु भने त्यो त कानुनले जे व्यवस्था गरेको छ त्यो त होला नै। मैले अहिले त्यो विषयमा धेरै व्याख्या गरिनँ। त्यसो भए हुनाले यो आचार संहिता कडाइका रूपमा परिपालन गर्नुपर्छ। आचार संहिता कसैले उल्लङ्घन गर्न पाइँदैन। हामी सञ्चार क्षेत्रमा काम गर्ने यहाँहरूले पनि आचार संहिताको परिधिभित्रै रहेर कार्य सम्पादन गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र हामी पनि त्यो परिधिभित्र रहेर कार्य सम्पादन गरिरहेका छौँ। यदि निर्वाचन आयोगले आचार संहिता आफैले कहीँ किन्तु परन्तु गरेको भए यहाँहरू चाहिँ निर्वाचन आयोगको दुईटा मात्रै आँखा हुन सक्छ। यहाँहरू सञ्चार क्षेत्रमा काम गर्ने उच्च व्यक्तित्वहरूको तेस्रो आँखा पनि हुन्छ। यहाँहरूले पहिल्याइदिनु भएदेखि निर्वाचन आयोग तत्क्षणै सच्चिन्छ। र म यति चाहिँ भन्न चाहन्छु, आचार संहिताको परिधिभित्र रहेर सबैले निर्वाचन मैत्री वातावरण सृष्टि गरौँ, निर्वाचनमा सबैलाई मतदान गर्ने अधिकारको सुनिश्चितता गरौँ र उहाँहरूको हक अधिकारबाट वञ्चित गर्ने काम कहीँबाट पनि नगरौँ।